अर्थ मन्त्रालयले बोलीमा स्वायत्त भने पनि व्यवहारमा नेपाल धितोपत्र बोर्ड सेबोनलाई कुन हदसम्म झरेर माइक्रो म्यानेज गर्छ भन्ने कुरा एकपटक फेरि प्रमाणित भएको छ। अर्थ मन्त्रालयबाट एक सहसचिवलाई सञ्चालकको रूपमा पठाउने गरेको अर्थ मन्त्रालयमा मन्त्री बनेर आउनेहरूले स्वायत्त निकायलाई समेत आफू अनुकूल प्रयोग गर्न खोज्छन्। इतिहासका केही अर्थमन्त्रीहरूले स्वायत्त निकायको रूपमा रहेको राष्ट्र ब्याङ्कमाथि हस्तक्षेपको नीति लिँदा कार्यकालभरि गभर्नर र अर्थमन्त्रीबीच पानी बारम्बारको निकट इतिहास हामीले भोगेकै हो। दलको कार्यकर्ता बनेर प्रस्तुत हुँदा पूर्व गभर्नर महाप्रसाद अधिकारीले इतिहासकै सबैभन्दा धेरै टसल विभिन्न अर्थमन्त्रीसँग भोग्नु पर्यो। जेनजी आन्दोलनपछि नयाँ उत्साहका साथ गठन भएको अन्तरिम सरकारमा दोस्रो वरीयताको मन्त्री र अर्थमन्त्री समेत बनेका रामेश्वर खनालले राष्ट्र ब्याङ्कका गभर्नर विश्वनाथ पौडेललाई त हातमा लिए, तर त्यस्तै स्वायत्त निकाय नेपाल धितोपत्र बोर्डमा भने नियुक्ति भए लगत्तैदेखि खेद्न सुरु गरे। उनले सुनियोजित ढङ्गले सेवनमाथि गरेको हस्तक्षेप पूर्व गभर्नर अधिकारीमाथि कतिपय अर्थमन्त्रीले गरेको भन्दा पनि गम्भीर खालको छ। वित्तीय रूपमा कमजोर कम्पनीका आइपिओलाई सूचीबाट हटाउने सम्मको निर्णय गरी बजार सुधारका लागि अगाडि बढिरहेको धितोपत्र बोर्डमा तिनै कमजोर कम्पनीका प्रमोटरहरूले कान फुकेको भरमा अर्थमन्त्री खनालले अन्यलको आगो दन्काइदिए। धितोपत्र बोर्डको नेतृत्व आफू अनुकूल ल्याउन र त्यहाँको अवस्था अस्तव्यस्त बनाई अध्यक्ष सन्तोष नारायण श्रेष्ठलाई राजीनामा गर्न बाध्य पार्ने चाल अन्तर्गत उनले तत्कालीन राजस्व सचिवलाई पत्र लेखाएर अख्तियारको मौखिक हवाला दिँदै सेवनमा अस्तित्वमा रहेको कर्मचारी सुरक्षण कोष र कर्मचारी कल्याण कोष खारेज गर्न तथा ती कोष सञ्चालन गर्दा अर्थ मन्त्रालयको स्वीकृति लिएको नदेखिएको भन्दै हालसम्म ती कोष मार्फत लाभ बुझेकाहरूबाट समेत एकमुष्ट रकम असुल गर्न लिखित निर्देशन दिइयो। इतिहासका विभिन्न कालखण्डमा धितोपत्र बोर्डको सञ्चालक समितिले निर्णय गरी क्याबिनेटबाट पारित भएका विषयको अपव्याख्या गर्दै अर्थमन्त्रीले तत्काल पत्र काट्न लगाउनुमै उनको नियत झल्किएको थियो। त्यति मात्र होइन, विगतका क्याबिनेटबाट भएको निर्णयलाई उल्टाउने कानुनी हैसियत राजस्व सचिवलाई नभएको बुझ्दा बुझ्दै अर्थमन्त्रीले जबरजस्ती गर्न खोजे। लोकप्रियताको आडमा उनले गर्न खोजेको जबरजस्ती लामो समय टिक्ने कुरै थिएन, अन्तत टिकेन पनि। हुन त अर्थमन्त्रीले पत्र काट्न लगाउनु अघि सो विषयमा अर्थ मन्त्रालयकै टोलीले एक अध्ययन गरी प्रतिवेदन अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई बुझाएको थियो। त्यसमा थप अध्ययन गरी अख्तियारले अर्थ मन्त्रालयलाई गैर कानुनी काम भएको भए तत्काल रोक्न भनेको थियो। नेपाल सरकारका निजामती कर्मचारीको तुलनामा झन्डै दोब्बर तलब भत्ता सेवनका कर्मचारीहरूले बुझेकामा आश्चर्य प्रकट गर्दै त्यसलाई सरकारले सरकारी तलब स्केल सोसर बनाउन भनिएको थियो। कोषहरूको नाममा धितोपत्र बोर्डका कर्मचारीले बचत रकम जथाभावी बाँडफाँड गर्ने गरेको गम्भीर विषय उठाउँदै त्यसमा आवश्यक कार्यवाही गरी एक महिनाभित्र जानकारी गराउनु भन्ने विषय अख्तियारको पत्रमा समेटेको थियो। तर यी संवेदनशील विषयलाई छुँदै नछोई अर्थमन्त्रीको निर्देशनमा सेवनका कर्मचारीहरूलाई उत्तेजित बनाउन र सुनियोजित ढङ्गले आगो बाल्न दुवै कोष खारेज गर्न तथा ती कोषका नाममा हालसम्म बुझेको सेवा सुविधा एकमुष्ट असुल उपर गर्न भनियो। कर्मचारीहरूलाई कोष खारेजीको विषयले भन्दा पनि हालसम्म बुझेको रकम एकमुष्ट असुल गर्नु भनिएको विषयले बढी उत्तेजित बनाएको थियो। फलस्वरूप असोज 2 गते सेवनलाई लेखेको पत्र केही दिनपछि सार्वजनिक भए लगत्तै कर्मचारीहरूले दैनिक कामकाज ठप्प पारी आन्दोलन थाले। कर्मचारीहरूको आन्दोलन दशैं तिहारको बिदा समेत गरी 48औं दिनपछि आइतबार टुङ्गिएको छ। अनि गले अर्थमन्त्री। अर्थमन्त्री रामेश्वर खनालले लोकप्रियताको आडमा पछिल्लो समय डोल्मा कम्प्याक्ट फन्डलाई दिएको करोडौं कर छुटका कारण विवादमा फँसेका छन्। विगतमा आफैले काम गरी तलब थापेको कम्पनीलाई लाभ पुग्ने गरी उनले महान्यायाधिवक्ताको कार्यालयसम्मलाई गुमराहमा राखेर सो निर्णय गराएको विषय बाहिरिएसँगै उनी नैतिक रूपमा सङ्कटमा फँसेका छन्। कतिपयले त उनलाई राजीनामा गरेर नैतिकता बचाउन सुझाव समेत दिइरहेका छन्। यो सँगै अर्थमन्त्री खनालले अर्थमन्त्रीमा चलाएको जसरी हुन्छ अध्यक्ष श्रेष्ठ हटाउने खेलको एका एक भण्डाफोर मिडियाहरूले गरिरहे। यो वा त्यो नाममा अप्ठ्यारो पारेर भर्सक सन्तोष नारायण श्रेष्ठलाई राजीनामा गर्न बाध्य पार्ने, त्यसो हुन नसकेको खण्डमा कुनै कमजोरी खोजेर त्यसकै आधारमा स्पष्टीकरण सोधी निलम्बन गर्ने सम्मको योजना बने। यी योजनालाई सफल बनाउन अर्थमन्त्रीले मन्त्रालयका सहसचिव तथा आफ्ना विश्वासपात्र उत्तर कुमार खत्रीलाई प्रयोग गरे। खत्रीले समेत अर्थमन्त्रीकै लाइनबाट मिल्न लागेको वार्ता भाँडे, कुरा मिलाउनभन्दा बिगार्न बढी समय खर्चिए। तर यो विषय पनि मिडियामा भण्डाफोर भयो, जसले अर्थात् मन्त्री खनाल नेतृत्वको टिमलाई नैतिक दबाव बढ्दै गयो। पछिल्लो समय त खनालले सरकारका मुख्य सचिव एकनारायण अर्याल समेतलाई प्रयोग गरे। अर्यालले समेत धितोपत्र बोर्डका केही कर्मचारीका नेतालाई बोलाएर आन्दोलन केही दिन थाम्न भन्दै अर्थमन्त्रीकै लाइनबाट योजनालाई अगाडि बढाए। तर यो विषय पनि लुकेन। सार्वजनिक सञ्चार माध्यममा मुख्य सचिवले समेत सेवन अध्यक्ष हटाउने खेल सुरु गरेको भन्ने विषयको पर्दाफास भएपछि यसले समेत उनीहरूलाई अप्ठ्यारो पार्यो। अर्थमन्त्रीका विभिन्न प्लानहरूको विषयमा खुलासा हुँदै गर्दा अन्तरिम सरकारका मन्त्रीहरूले चुनाव गराउने म्यान्डेट विपरीत काम गरेका भन्दै प्रश्नहरू उठे। लगानीकर्ताहरूले समेत अर्थमन्त्रीको कार्यशैलीको विरोध गरे। खनाललाई अनौपचारिक रूपमा जेनजी अभियन्ताहरूले समेत म्यान्डेट विपरीतका काममा संलग्न नहुन पटक पटक सजग गराए। त्यसपछि तत्कालका लागि अर्थमन्त्री गले र तुरुन्तै निकास खोज्न सहसचिव उत्तर कुमार खत्रीले हिजो निर्देशन दिए। निर्देशनको पालना गर्दै खत्रीकै समन्वयमा धितोपत्र बोर्डका आन्दोलनरत कर्मचारीलाई आइतबार बिहान मन्त्रालयमा बोलाएर आन्दोलन फिर्ता लिन लगाइयो।